ल, यति बेला उहाँहरू भुटानबाट आउनुभएको छ। भुटानबाट आइसकेपछि जो मेयर हर्क साम्पाङले अभियान गर्नुभएको श्रम संस्कृति पार्कमा यति बेला हुनुहुन्छ। उहाँहरू घुमेर आइसक्नु भएको छ। सायद उहाँहरू हतार पनि होला। म छोटो मिठो थोरै कुराकानी गर्छु। त्यो कुराकानी गरौँभन्दा अगाडि पहिला उहाँहरूको नाम सोध्छु अनि भुटानको ठेगाना पनि भनिदिनु होला। पर तपाईँबाट सुरु गर्छु, तपाईँको नाम भनिदिनु।
मेरो आइतरास राई पर्यो। अनि म भुटानबाट, अनि भुटानमा चिराङबाट।
भुटानको चाहिँ कुन ठाउँ? चिराङबाट है। हजुर
अनि तपाईँहरूलाई हाम्रो भुटानबाट चाहिँ कुजम्पो छ, तपाईँहरूकोबाट चाहिँ हामी नमस्ते भन्छु तपाईँहरूलाई।
हजुर हजुर हजुर
र यहाँनिर हामी हर्क साम्पाङ सरले यसरी चिल्ड्रेन पार्कहरू बनाएको रहेछ, एकदम खुसी लाग्यो।
हजुर
हामीले फेसबुकमा मात्रै हेर्दै थियौँ, तर यहाँ आइपुग्दाखेरि चाहिँ एकदम प्लेस पनि एकदम राम्रो, हाम्रो भुटानको जस्तो रहेछ।
हजुर।
र यहाँनिर हामी घुम्नु पायौँ र खुसी लाग्यो। यति नै। लु यताबाट।
यताको शुभ नाम भनिदिनुहोस् अनि छोटो भनिदिनुहोस् त।
मेरो नाम चाहिँ इन्द्रमाया हो।
बस्नु त एकछिन। हजुर
अन्त भन्नुपर्दाखेरि हामी चाहिँ दुईजना, उहाँ श्रीमान म श्रीमती, उहाँ एउटै जग्गाबाट आएको।
हजुर। ए श्रीमान श्रीमती।
हामी चाहिँ चिराङ, डम्फू चिराङबाट आएको हामी चाहिँ।
हजुर, चिराङबाट। ए
र अनि हामी चाहिँ यहाँ आएर है धेरै खुसी लाग्यो। अनि हामीले चाहिँ फेसबुकमा मात्रै हेर्थ्यौँ है खालि, अन्त तर यो ठाउँमा नै आज आइपुग्नु सक्यौँ।
हजुर,
र अनि यो ठाउँमा आउँदाखेरि धेरै खुसी लाग्यो, आफ्नो गाउँमै पुगेको जस्तो लाग्यो। फर्किनु नै मन लागेको छैन, तर पनि अब फर्केर त जानै पर्यो, जानै पर्यो।
जानै पर्छ। हजुर
र अनि अझै पनि यहाँनिर है हर्क साम्पाङज्यूलाई हामीले धेरै हेर्छौँ, उसले यो गरेकोहरू, पानी तानेको, उसले आफै परिश्रम गरेको धेरै हामी हेर्ने गर्छौँ।
हजुर हजुर
तर उहाँले गर्नुभएको उहाँको हातको चाहिँ फेसबुकमा मात्रै नभएर हामीले रियल्ली देखेर पनि आज हामी फर्केर जाँदैछौँ।
हजुर
र अनि उहाँलाई धेरै धेरै धन्यवाद छ। र अनि हामी तर्फबाट अनि कुजाम्पो पनि छ हाम्रो भुटानबाट।
हजुर
अनि त्यहाँदेखि भन्नुपर्दा अझै रहेको बनाउँदै हुनुहुँदो, त्यो बनाइसक्दा अझै एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। अनि बेला समय मौका पाए फेरि पनि हामी यसरी आउँला। नमस्ते छ।
हजुर। दाजुको शुभ नाम भन्नु।
मेरो धनबहादुर चामलिङ राई हो।
हजुर
म भुटान सर्बङ जोङ्खादेखि हो।
हजुर
मैले चाहिँ अब फेसबुकमा निकै हेऱ्यो अनि हर्क साम्पाङले यस्तो यस्तो गरेको छ अरे भनेर सुनेर अब यहाँ केही पार्कहरू छ अरे, आज हेर्नु आएको नि हामी, हो कि होइन रहेछ भनेर हेर्नु आउँदाखेरि हो रहेछ।
हजुर हजुर
पहिले उहिलेको इतिहासहरू सबै रहेछ यहाँ, हाम्रो परम्पराको
हजुर।
बाजे बोजूको।
नीति नियमहरू सबै पालना गर्नुभएको रहेछ यहाँ। म एकदम खुसी लाग्यो, धेरै धेरै। अब यहाँदेखि खुसी हुने ठाउँ छैन। अब हाम्रो परम्परा अब मासिएर गएको छैन रहेछ हाम्रो, एकदम राम्रो यहाँ हाम्रो राखेको रहेछ पहिलादेखि हाम्रो हर्क साम्पाङज्यूले भनेर म यतिमै र वक्तव्य पुरा गर्छु। टाँसीदेले भन्छ हाम्रो ढुङ्गादेखि चाहिँ
ए हजुर। यताको शुभ नाम भन्नु।
मनमाया।
मनमा तपाईँको पनि मनमाया?
हजुर, मनमाया राई।
मनमाया। मनमाया राई।
हजुर।
हेर्नुभयो, घुम्नुभयो, योभन्दा अगाडि तपाईँहरूले फेसबुकमा हेर्नुहुन्थ्यो।
सबै घुम्यो। फेसबुकमा हेर्थ्यो हामीहरूले, कहिले देखेको थिएन, कहाँ होला यो ठाउँ, देख्नु पाए पनि हुन्थ्यो, हेर्नु पाए नि हुन्थ्यो भनिन्थ्यो।
हजुर
हेर्नु पाइयो, साह्रै खुसी लागेको छ।
हजुर।
यसरी नै अब साल अर्को न साल पनि यसरी हेर्नु पाऊँ भन्ने आशा छ। धेरै धेरै धन्यवाद छ हर्क साम्पाङलाई। नमस्ते।
यताको तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम फुलमाया, फुलमाया राई।
फुलमाया। हजुर,
म पनि उतै चिराङबाटै आएको, चिराङ, हजुर चिराङबाटै आएको।
चिराङबाट। हजुर हजुर।
हामीहरू यहाँनिर मेरो दाजु दिदीहरू छ, भेट गर्नु आएको। त्यहाँदेखि फेरि हामीहरूले होसरी हेर्दै गर्दाखेरि, युट्युबमा हेर्दै गर्दाखेरि यस्तो हामीले राम्रो राम्रो देख्यौँ।
ए
त्यहाँदेखि हाम्रो आँखाले फेरि हेर्नु पुग्नु सक्छौँ कि भनेको थियौँ, तर हाम्रो यहाँको भाइ बहिनीहरूले हामीलाई घुमाउनु ल्यायो।
हजुर हजुर
हामी एकदम राम्रो, तपाईँहरूलाई राम्रो शुभकामना छ। यो कुराहरू सबै राम्रो रहेछ, हामीले पनि देख्यौँ।
हजुर
उहिले हाम्रो बाजे जुजुको बराजुको पालादेखिको यो बनाउनु भएको रहेछ। हामी एकदम खुसी छ। हामी अझै पनि तपाईँहरूले यो माथि झन् बेसी हाई गरेर बनाउनुहुन्छ होला, हामी फेरि आउनु सकौँ भनेर हामी हाम्रो लागि मात्रै होइन, तपाईँको लागि पनि आयु हामी मागिदिन्छौँ भन्ने इच्छा छ।
हजुर
हो, अझै बढेर जाओस्, राम्रो होस् झन् साह्रो।
हजुर
अब आउँदाखेरि चाहिँ गाडीमा, अस्ति अब आउँदा गाडीमा आयौँ, अब आउँदा फेरि हाउसमा आउँ भन्ने इच्छा छ। ल तपाईँहरूलाई धेरै धन्यवाद।
हजुर। धेरै अब तपाईँहरू यसरी आउनुभयो, मेयरहरूको साम्पाङसँग भेटघाट भएको छैन होला? भेटघाट भएको छ?
अहिले भएन,
छैन छैन छैन,
अलिकति तपाईँहरूसँग समय पनि अलिकति अभाव भयो।
समय पनि अभाव भयो, त्यस कारणले भेटघाट हुन सकेन।
देखेको नि छैन नि, हामी देखेको।
हामी इच्छा छ,
हजुर,
अलिक छोटो समय हुनाले गर्दाखेरि
हामीलाई भेटघाट भेट्ने इच्छा छ, तर हामीले
भेटघाट गर्ने इच्छा छ।
फेरि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम भेटेर
अलिकति समयको अभाव भएर।
हजुर तपाईँहरू नेक्स्ट टाइम आउनु भयो भने चाहिँ शनिबारको दिन पारेर आउनुभयो भने चाहिँ उहाँ यसरी काम गर्दै नै काममा हुनुहुन्छ।
जाने
यति बेला चाहिँ अलिकति अफिस टाइममा हुनुहुन्छ होइन। शनिबारको दिन अथवा बिहान अथवा बेलुका त अरू बेला चाहिँ काम गरिरहेको स्थलमै भेट्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर एउटा धरान आरा धरान काटिरहेको मैले अघि तपाईँसँग पनि कुराकानी गरेँ। मेरो बुवा पनि भुटानमा आरा काट्दा काट्दै खुट्टा भाँचिएको कथा तपाईँलाई सुनाएँ।
हजुर हजुर,
सायद अब त्यहाँनिर विकसित भयो होला, म त पुगेको छुइनँ होइन। त्यहाँको झझल्को मलाई मेरो बुवाले भन्दाखेरिको अवस्था त्यो स्ट्याचु राखेको छ, कस्तो लाग्यो तपाईँलाई यसो भन्दा?
त्यो एकदम राम्रो लाग्यो मलाई।
हजुर
यहाँ पनि देख्नु पाइयो हो, हाम्रो भुटानमा पनि त्यस्तै गर्छ।
हजुर। अहिले चाहिँ त्यहाँ काट्छ, आरा काट्दैन होला?
अहिले चाहिँ काट्दैन, किनभने अहिले अब निकै मिसिनहरूले काट्ने गर्छ, त्यसले गर्दा
काट्दैन, कन्जर्भेसन छ होला। ए त्यसो भए त्यसो भए नेपालभन्दा कहीँ अब अगाडि बढिसकेको छ भुटान होइन।
अब त्यो अलिकति चेन्ज भयो त्यो चाहिँ अब, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब चाहिँ पावर चेनहरूले काट्छ।
हजुर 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 अँ
अहिले कसले काट्नु जान्दैन पनि सायद,
अनि त्यस्तै
हजुर अँ
चलाउनु जान्दैन, त्यो चलाउने जति अब बितिसक्नु भयो अब।
हजुर हजुर हो। हाम्रो बुवाको पालासम्म काटिरहेको थिए, अब हाम्रो पालामा पनि लगभग लगभग हराइसक्यो। त्यही भएर यो स्ट्याचु राखिसकेपछि भोलिको पिँढीहरूले चाहिँ देखिन्छ यस्तो गर्दछ भन्ने कुरो भयो।
देखिन्छ यो
तर अब अहिले प्रविधिको जमाना त्यसो त अब भिडियो गरिरहेको छ, भिडियोबाट पनि देख्न सकिन्छ।
हजुर।
अहिले प्रविधि त्यस्तो भयो। अब म भुटानबाट तपाईँहरू नेपाल आउँदाखेरिको प्रक्रियाहरू के कस्तो छ? अब धेरै कुरालाई थाहा नहुने, भिजा लाउनु पर्ने के हो, कतिवटा मान्छेहरूले जानकारी नहोला, त्यो पनि भनिदिनुहोस् न, कसरी आउनुपर्छ? हुन त सार्क कन्ट्री हो, तपाईँहरू नेपाल आउँदाखेरि कसरी आउनुभयो त्यो पनि भन्नुहोस् न।
अब हामी त पहिला आउँदाखेरि त त्यस्तै आइन्थ्यो, अब यसपालिदेखि चाहिँ अब हामीलाई भिजा
केही गर्थेन, पर्थेन।
भिजा लाग्ने भयो है।
लाग्यो। तर हामीलाई अहिले फर्स्टचोटि आउँदा चाहिँ हामी अहिले फ्री हो।
अब अर्को मान्छे आउँदा पैसा लाग्छ अरे, पैसा लागेन, फेरि
एक महिनाको लागि फ्री हो भिजा हाम्रो।
ए अँ त्यही कुरा सुन्नु। हजुर अँ
त्यहाँदेखि उता चाहिँ
अब त्यहाँ अब नेक्स्ट टाइममा आउँदाखेरि चाहिँ हामीलाई छुट्टी दिनको
अँ
पैसा
पनि लाग्छ, एक दिनको
ए
दिनको लाग्छ अरे,
पनि लाग्छ।
हजुर हजुर।
हिँडेको हिसाबबाट सबै दिन्छ भने दिनुपर्छ भन्नु।
अब हाम्रो उतातिर राजा छ, पहिला हाम्रो यहाँ नेपालमा नै राजा थिए, अहिले उता चाहिँ राजै हुनुहुन्छ। फेरि यतातिर अब हाम्रो अब मेयर उपमेयर अब राष्ट्रपति भइरहेको छ।
खै त।
कस्तो छ उताको न्याय प्रणाली, उताको राजाप्रति तपाईँहरूको विचार बुझाइ कस्तो छ? योभन्दा अगाडि त्यहाँ तपाईँहरूको अब घटना त्यस्तो भएको थियो होइन, शरणार्थी बन्नुपर्ने अवस्था थियो। तपाईँहरू त्यहाँनिर स्थायी रूपमा बस्दाखेरिको अवस्था, तत्कालीन अवस्था र अहिलेको अवस्था के छ भन्नुहोस् न। त्यसो अब रिफ्युजी भएको थियो नि, त्यो के कारणले भयो त्यो छ्यास्स भन्न सक्नुहुन्छ के छ त्यस्तो?
हामी चाहिँ अब तपाईँलाई किन ढाँट्नु होइन, हामी चाहिँ बाटो खुन्नु गएको थियौँ, यस्तै बाटो खुन्थ्यौँ, ढुङ्गा कुट्थ्यौँ, हामीलाई चाहिँ छोडाखेर आयो।
हजुर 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 हजुर
यता आउँदाखेरि हाम्रो दाजु दिदीहरू सबै छोडाखेर आयो। हामी चाहिँ बाटोमा थियौँ, उता बाटोमा बस्दाखेरि हामीलाई बाटोमा जानु दिएन, गेट लगायो, तिमीहरू यहीँ काम गर्नुपर्छ, तिमीहरू बस्नुपर्छ, तिमीहरू हामीले मागेको मान्छे हो, राजाले मागेको लिएको मान्छे तिमीहरूलाई।
हजुर अँ अँ अँ
हामीलाई चाहिँ वाक भुटानको क्या हामीलाई चाहिँ भनेर चाहिँ के जति गर्थ्यो, वाकपस भन्थ्यो होइन, काम गर्नेलाई चाहिँ त्यसो भन्थ्यो नि त, वाकपसको काम गर्नु भन्थ्यो, हो त्यसै भन्थ्यो।
ए अँ
मानव शक्ति चाहिँ यता यता आउनेलाई चाहिँ मानव शक्ति भन्थ्यो, हामीले वाकपस भन्थ्यो नि, भने उहाँ त्यसो भनेर छुट्यायो।
जस्तो अहिले जुन अब हाम्रो राजाले कतिको प्यारो गर्नुहुन्छ,
अहिले हाम्रो
अहिले एकदम राम्रो
एकदम राम्रो
राजाले एकदम
हामीलाई।
होइन? अब कसैले भन्छ नराम्रो भन्छ, अब त्यो आफ्नै ठाउँमा होला।
होइन होइन,
होइन, एकदम राम्रो छ, राम्रो गर्छ अहिले हामीलाई राम्रो गर्छ।
आफ्नो छोराछोरीभन्दा राम्रो गरेर आएको छ अहिलेको राजाले।
त्यहाँको राजाहरू हाम्रो यहाँनिर हलेसीमा बारम्बार दर्शन गर्न आउनुहुन्छ क्या, नेपालको हलेसीमा सद्भाव भएर नै आउनुहुन्छ नि, नराम्रो लागेर आउँदैन पक्का पनि है।
आउँछ, हो हजुर हजुर, राम्रो लागिरहेको नि, राम्रो
हाम्रो राजाले हाम्रो अहिले हाम्रो यो हिन्दूको संस्कार अब धर्महरूलाई एकदम राम्रो गर्छ,
राम्रो, सबैलाई
सबैले समान व्यवहार गर्छ
समान व्यवहार गर्छ हाम्रो राजाले।
कहिले विरोध गर्दैन, राम्रो छ, राम्रो,
है, एकदम खुसी।
हजुर खुसी।
खुसी खुसी खुसी
हामी त्यहाँनिर भुटानमा आउनु पऱ्यो भने चाहिँ के कस्तो प्रक्रिया हुन्छ त्यो पनि बताइदिनुहोस् न। हामी भुटानतिर आउँदाखेरि भिसा लाउनुपर्छ कि के हुन्छ त्यो पनि अब यसो सरसरी बताए धेरै हेर्ने मान्छेहरू हुनुहुन्छ नि त।
अब हजुर आउनु भयो भने भिजा लाउनै पर्छ,
पर्छ, बराबरी हो,
हजुर
लाउनै पर्छ। तर अब यताको चाहिँ रुल कस्तो, हामी यता आउँदाखेरि चाहिँ अब एक महिना फ्री भयो हामीलाई पायो।
बराबरी।
हजुर, पहिलोचोटि तपाईँहरूको राज्यले फ्री गरिदिनु भयो,
हजुर फ्री गरिदिएको छ एक महिना। त्यहाँदेखि अब फेरि नेक्स्ट टाइम आउँदा चाहिँ अब
पैसा
अलिकति शुल्क लाग्ने भयो।
आएकोदेखि लाग्ने भयो सुरुदेखि।
एकपल्ट हाम्रो यस्तै युट्युब चलाउने भाग्य नेपाली पनि घुमेर आउनुभएको थियो तपाईँको भुटानतिर, हेर्नुभयो तपाईँहरूले?
आउनु
आयो आयो आयो, दोकान दोकानमा सबै सामानहरू छामेर बोलेर हामीहरूले त्यसो बोलेको आयो आयो, उसलाई पनि भिजै काटेर आएको।
है हजुर हजुर अँ हजुर।
उसले
भनेपछि तपाईँहरूको भुटानमा यति बेला सामाजिक सञ्जालमा फेसबुक मात्रै चल्छ?
हजुर फेसबुक मात्रै चल्छ,
फेसबुकमा
फेसबुक मात्रै चल्छ है?
केही चल्दैन। हजुर
अरू इन्स्टाग्रामहरू के चल्छ? युट्युबहरू चल्दैन है?
युट्युब चल्दैन अहिले हामीलाई,
हाम्रो चाहिँ फेसबुक मात्रै छ
फेसबुक मात्रै छ है?
फेसबुक मात्रै, वाइफाई छैन, त्यही फेसबुक पैसा लाएर कार्ड लाएर यति मात्रै हो।
ए ए
ए भनेपछि फेसबुक मात्र चल्छ, युट्युबहरू चल्दैन है?
वाइफाई छैन, चल्दैन चल्दैन।
त्यो सरकारले नै बेन गरेको हो कि?
चलाएको छैन।
अब नबनाएको।
अब
त्यस्तै होला सरकारीबाट नै।
ए फेसबुक चाहिँ मजाले चल्छ होइन?
चल्छ।
भनेपछि अब यो हाम्रो अहिले तपाईँहरूसँग कुराकानी गर्दै गरेको कुरोहरू भिडियोहरूलाई चाहिँ हामीले फेसबुक मार्फत तपाईँहरूलाई लिङ्क पठाउँदा हुन्छ होइन?
ए ल आउँदाखेरि हामी युट्युबमा हेर्छौँ।
युट्युब पनि चल्छ?
चल्छ, फेसबुक चल्छ, युट्युब
युट्युब चल्छ, चलाउने चलाउँछ अब त्यस्तै नै।
ए बढी मात्रामा चाहिँ फेसबुक चल्दो रहेछ त्यसो भए।
फेसबुक चल्छ बेसी चाहिँ।
हाम्रो नेपालमा पनि ज्यादा भने फेसबुकै हो।
हजुर।
अब फेसबुक चाहिँ सजिलो हुन्छ नि त,
सर कुदिहाल्छ। हजुर हो, सही हो।
युट्युब चाहिँ कतिले थाहा हुँदैन, नजान्नेलाई खोज्नु पर्छ।
ए हो, सही सही कुरो हो।
फेसबुकमै सजिलो
ए
अब फेसबुकहरू चाहिँ टुस्स एक क्लिक हान्ने बित्तिकै सर चलिहाल्छ।
आइहाल्छ।
युट्युब कहाँ के अझ खोल्नु पर्ने हुन्छ कति बेला थाहा हुँदैन नि त है।
हो
ए हामीले भनेको चाहिँ त्यहाँनिर अब प्रतिबन्ध ब्यान्ड गरेको छ कि भन्ने खोजेको।
ए होइन होइन,
ए छैन छैन छैन,
ए त्यो चल्नु त चल्छ तर सजिलो चाहिँ है।
चल्छ बेसी न त सजिलो चाहिँ हाम्रो।
ए
युवकहरूले चलाउँछ।
टिकटकहरू पनि चल्छ?
हजुर हजुर
चलाउँछ, तर अब कति नजान्नेहरू हुन्छ, अब उनीहरूले चाहिँ फेसबुक सजिलो।
लु यहाँहरूसँग कुराकानी गर्न पायौँ, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। धरान आइदिनु भयो। आगामी दिनमा आउँदाखेरि पक्कै पनि मैले अघि भने त्यहाँ गोर्खा पार्क लगभग 1 करोडभन्दा ज्यादाको लगानीमा बन्दै गरेको छ गोर्खा चौतारी, त्यो पनि सम्पन्न भइसकेको हुन्छ। उहाँहरूको लक्ष्य भनेको 6 महिनाभित्रमा कम्प्लिट गर्ने योजना हो। यस्तै अब बिस्तारै बिस्तारै लगभग यो 2 वर्ष चाहिँ 2.5 वर्षसम्मको संरचना हो, यतिको भएको छ। र तपाईँलाई मैले अघि भने खानेपानी ट्याङ्की हेर्नुभयो?
हेरेँ, अलिक मुन्तिरबाटै पो हेरेँ।
ए पारिबाट हेर्नुभयो। ती संरचना सबै यसरी श्रमदान अनि धरानमा रहेका, धरानभन्दा बाहिर रहेका जिल्लाहरूबाट र नेपालभन्दा बाहिर रहेकाहरूले आर्थिक सहयोगबाट गरिएको संरचनाहरू हो। त्यस्तो राम्रो अब भुटानमा त राम्रो राम्रो होला, त्यस्तो चाहिँ देखाउने ठाउँ छैन हाम्रो धरानमा। तर पनि अब तपाईँहरूले राम्रो मानिदिनु भयो होइन, रमाइलो मानिदिनु भयो। मेयरहरूको साङपाङलाई जसरी सामाजिक सञ्जालमा, युट्युबहरूमा, सामाजिक सञ्जालमा, फेसबुकहरूमा हेरिन्छ, आज तपाईँहरू स्थलगत आउनुभयो, सायद यति नै अब तपाईँहरू सन्तुष्टि हुन्छ होला भन्ने हामी आशा गर्न चाहन्छौँ।
हस्
हजुर, हामीलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस् हस् हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ल, धन्यवाद।
हस्।